बच्चा छ तेरो भन्दा नि बोल्दै बोल्दैन।
बोल्दै बोल्दैन है।
हजुर,
ए,
म त अब धेरै अगाडि बढ्न आँट्यो, अब जान्छु सिधै, अब चौकीमा जान्छु, त्यही उजुर दिन्छु, जे गर्ने चौकीले गर्छ।
अब चौकीमा जाँदै हुनुहुन्छ, कहिले जानुहुन्छ?
हजुर,
अहिलेसम्म त कसैको नाममा केही उजुरी गर्नु भएको छैन।
अहिले त कसैको नाममा मैले केही गरेको छैन।
हजुर, यो घटना घट्यो भन्ने धेरैले सुनिसक्नु भएको छ, तर यो घटना अगाडि कसरी बढ्दैछ? यी 16 वर्षीय नानीलाई जसले यस्तो कुकर्म गरेका थिए ती प्रहरी हिरासतमा आउँछन् या आउँदैनन् भन्ने धेरैको कौतूहलताको विषय छ। मलाई यस्तो गर्ने को चाहिँ हो जस्तो लाग्छ तिमीलाई?
त्यही कुमालै हो।
कुमालै हो है।
हजुर,
के छ तिम्रो अहिले चाहिँ कुमालकोमा बिहे गरेर जान मन छ, के छ मन?
त्यही नै हो, कुमालसँग बिहे गरेर जाउँला भन्ने।
जानुहुन्छ हुन्छ त?
हजुर
म त तयार छु कि अब परेको बेहोर्छ कि लिएर जान्छ, नल्याए अब नलगे पनि अब सिधै चौकीमा लाने, अब जे गर्छ उयो चौकीले गर्छ।
हजुर, यही बुझ्नको लागि आज हामी यहाँसम्म आएका छौँ र यस विषयमा हामी बहिनी लगायत उहाँको मम्मीसँग केही विशेष कुराकानी गर्दैछौँ। तसर्थ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लागेको छ त्यो तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी काठमाडौँदेखि गुल्मी जिल्लामा आइपुगेका छौँ। विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न युट्युब च्यानलहरूमा एउटा घटनाले सबै दर्शक महानुभावहरूको ध्यान केन्द्रित गरिरहेको अवस्था छ। त्यो घटना हो मङ्गली दमाईको। यतिखेर त्यही घटनाको फलोअपको लागि हामी काठमाडौँदेखि गुल्मीमा आइपुगेका छौँ। यो घटना घट्यो भन्ने धेरैले सुनिसक्नु भएको छ, तर यो घटना अगाडि कसरी बढ्दैछ? यो यी 16 वर्षीय नानीलाई जसले यस्तो कुकर्म गरेका थिए ती प्रहरी हिरासतमा आउँछन् या आउँदैनन् भन्ने धेरैको कौतूहलताको विषय छ। यही बुझ्नको लागि आज हामी यहाँसम्म आएका छौँ र यस विषयमा हामी बहिनी लगायत उहाँको मम्मीसँग केही विशेष कुराकानी गर्दैछौँ। तसर्थ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लागेको छ त्यो तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। त आदरणीय दर्शकवृन्द, यो घटना घटिसकेपछि धेरैको चासोको विषय बनिरहेको छ कि यो घटनाले कस्तो रूप लिने हो, कसरी अगाडि बढ्ने हो। यही क्रममा म मङ्गली बहिनीको बुवा हुनुहुन्छ, साथसाथै मङ्गली बहिनी हुनुहुन्छ र आमा हुनुहुन्छ। यो घटना कसरी अगाडि बढाउँदै हुनुहुन्छ भनेर म केही कुरा गर्न गइराखेको छु। बुवा नमस्कार।
नमस्कार।
यो घटनालाई लिएर के गर्दै हुनुहुन्छ? जस्तै अब धेरै कुराहरू थाहा भइसकेको छ, मैले सोध्न चाहिनँ, धेरै साथीहरूले सोधिसकेका छन्।
हजुर,
बुझ्न चाहेको कुरा भन्दा पनि अब चाहिँ तपाईँ अगाडि कसरी बढ्दै हुनुहुन्छ त्यो चाहिँ धेरैको कौतूहलताको विषय छ, धेरैले जान्न चाहेको विषय। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
म त अब धेरै अगाडि बढ्न आँट्यो, अब जान्छु सिधै, अब चौकीमा जान्छु, त्यही उजुर दिन्छु, जे गर्ने चौकीले गर्छ।
अब चौकीमा जाँदै हुनुहुन्छ, कहिले जानुहुन्छ चौकीमा?
हजुर, म भोलि जान्छु।
भोलि जानुहुन्छ।
हजुर,
अहिलेसम्म त कसैको नाममा केही उजुरी गर्नु भएको छैन।
अहिले त कसैको नाममा मैले केही गरेको छैन।
हजुर, जस्तै अब चौकीमा जाँदाखेरि कसैको नाम किटानी गरेर दिनुहुन्छ कि अथवा जति पनि बहिनीले अहिलेसम्म नाम लिएकी छिन् त्यसमा चाहिँ सत्य तथ्य छानबिन गरी पाऊँ भनेर दिनुहुन्छ, अथवा जुन पछिल्लो समय केही नामहरू चाहिँ हजुरले पनि भनिराख्नु भएको थियो त्यो नाममा चाहिँ त्यसलाई समाएर कानुनी दायरामा ल्याउनुहोस् भनेर कसरी के भन्नुहुन्छ?
हजुर, मैले त के भन्ने, मेरो छोरीलाई यस्तै यस्तै भयो भनेर अब मेरो छोरीले न्याय पाओस् हजुर भनेर यति दुईवटा शब्द राखिदिने चौकीमा गएर।
हजुर हजुर, जस्तै यो पछिल्लो समय यो कुमाल एउटा नाम आएको छ, बहिनीले पनि भनेकी छिन्, त्यो कुमाललाई चाहिँ कारबाहीको दायरामा ल्याउने सोचिराख्नु भएको छ कि अथवा जति पनि नाम बहिनीले लिइरहेकी छिन् सबैले चाहिँ कानुनी कारबाहीमा ल्याउनु पर्यो भन्ने के सोचिराख्नु भएको छ?
अब त मैले के बोल्दैन। अब सोच्न त अब पहिला नै अब त्यस्तो अब तपाईँहरू नआउँदै हामीले त्यही सोचेको थियौँ कि अब भयो, अब भयो नचल तैँले ऋण खाएको रहेछस् के अरे पाल भनेर समाजले त्यही भनेर मैले चानै मलाएर बसेको हो। अहिले हजुर आउनु र अहिले मलाई अगाडि बढाइरहनु छ, अघि भएर तपाईँले तपाईँको छोरीको लागि न्याय पाउँछिन्, तपाईँ केलाई डराइरहनु छ, हामी दिन्छौँ साथ भनेर हजुरले दिनुहोस् र त्यही भएर म अहिले अगाडि बढ्दैछु।
हजुर हजुर, अगाडि बढ्दै हुनुहुन्छ। अलिकति म बहिनीसँग बुझ्न चाहेँ, जस्तै कुमाल भन्ने त यहाँ नजिकैको मान्छे होइन बहिनी?
हजुर,
नजिकै कहाँ यहाँदेखि कति टाढा पर्छ उहाँको घर?
यहाँबाट सेवाबाट उता जानुपर्छ।
ए, जस्तै तिमीले कुमालको पनि नाम लिएका छौ, त्योसँगै अरू पनि खास चाहिँ दोषी चाहिँ को हो जस्तो लाग्छ तिमीलाई? आफ्नो मनले एकचोटि छातीमा हात राखेर सोच्दाखेरि साँच्चीकै मलाई यस्तो गर्ने को चाहिँ हो जस्तो लाग्छ तिमीलाई?
त्यो कुमालै हो।
कुमालै हो है।
हजुर।
के छ तिम्रो इच्छा कुमालसँग? अब कुमालले तिमीलाई लगिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अथवा त्यो कुमाललाई चाहिँ के होस् जस्तो लाग्छ तिमीलाई? के कुमालले चाहिँ कुमालसँग अझै विवाह गरेर राम्रो प्रक्रिया पुर्याएर जान मन छ अथवा कुमालले चाहिँ यो जुन घटना घटाएको छ दोषको चाहिँ कारवाही हुनुपर्छ, के लाग्छ? त्योसँग जान मन छ?
हजुर।
कुमालसँग जान मन छ? यो घटना घटिसकेपछि कुमालसँग फोन गरेर यताउता सम्पर्क भएको छ कि छैन तिम्रो?
नै भएन।
फोन गरेको छैनौ?
नै।
यस्तो भएको छ यताउता अब के गर्ने भनेर भनेको छैनौ?
हजुर।
जस्तै यहाँ बच्चा छ मेरो पेटमा, तिम्रो यताउता हुर्किरहेको छ, अप्ठ्यारो परिरहेको छ भनेर भनेनौ?
भनेको के गर्ने, बच्चा छ तेरो भन्दा नि बोल्दै बोल्दैन।
बोल्दै बोल्दैन है।
हजुर।
ए, अनि त्यसपछि पहिला त यता आइराख्नुहुन्थ्यो उहाँ तपाईँको घरमा होइन?
हजुर।
तर अहिले पछिल्लो समय आउनु भएको छैन यस्तो भइसकेपछि।
नै आउनु भएन।
अब चाहिँ के भइदिएको भए जस्तो तपाईँलाई राम्रो लाग्छ? पुलिस त्यसलाई चाहिँ प्रहरीको उसमा हिरासतमा लगाउने अथवा तपाईँले चाहिँ कुमालकोमा बिहे गरेर जान मन छ, के छ मन?
त्यही नै हो, कुमालसँग बिहे गरेर जाउँला भनेको।
जानुहुन्छ?
हजुर।
ए ल ठिक छ। र अन्तिममा रहेका छौँ यो भिडियोको। म बुवासँग अन्तिममा केही कुराहरू बुझ्ने गइराखेको छु। जस्तै उहाँले भनिराख्नु भएको छ कि दोषी कुमाल नै हो, कुमालले यो घटना घटाएको हो र अब कानुनी प्रक्रियामा गएर म त्योसँग विवाह गरेर अथवा जे पनि हो कानुनी प्रक्रियाले जसरी अगाडि बढ्न सकिन्छ त्यही तरिकाले जान चाहन्छु भन्ने कुरा व्यक्त गरिराख्नु भएको छ। यसमा चाहिँ बुवाको धारणा के छ? यदि छोरीले साँच्चीकै कुमालले यो घटना घटाएको भए कुमालसँग छोरी पठाउन तपाईँ तयार हुनुहुन्छ त?
म त तयार छु कि अब परेको बेहोर्छ कि लिएर जान्छ, नल्याए अब नलगे पनि अब सिधै चौकी हाल्ला नि, अब जे गर्छ उयो चौकीले गर्छ।
हजुर, जस्तै कुमालको त घरमा श्रीमती छ, दुईजना छोराछोरी छ भन्ने पनि बुझ्नमा आएको छ। भोलिको दिनमा गएर छोरीलाई केही अप्ठ्यारो त पार्ने होइन त्यसले मङ्गलीलाई लगेपछि?
त्यो अप्ठ्यारो त उयो चौकीले चाहिँ गराउँछ नि।
चौकीमा चाहिँ यसको भोलिको दिनमा यदि केही गराइएको खण्डमा चाहिँ कारबाही भोग्नुपर्छ भनेर तपाईँ शर्तका अनुसार छोरी दिन तयार हुनुहुन्छ?
तयार छु म त।
सम्भवतः आज यो अन्तर्वार्ताको हामी अन्तिममा रहेका छौँ र अन्तिममा देश तथा विदेशमा बसेर यो भिडियो जतिले पनि हेरिराख्नु भएको छ उहाँलाई चाहिँ बुवा के भन्न चाहनुहुन्छ? जुन यो छोरीको दयनीय अवस्था छ, तपाईँ आफैमा पनि एउटा आर्थिक स्थिति एकदमै कमजोर रहेको छ, यो अवस्थालाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले त के गर्ने, म त अब यस्तै अब म बसेको छु, अब सरकारले हेरिराखेको छ, गरिब गरिब दुखी सुकुम्बासी यिनीलाई सरकारले हेरिराखेको छ, उहाँलाई पनि धन्यवाद दिनु।